साँच्चै लाग्यो भने त दुर्गा प्रसाईको हालत हुन्छ। पठाइदिउँ, बसी हेर्ने हो 2 महिना।
नबसौँ, यदि सुन्नुभयो भने
एको ल यस्ता नाङ्गा बाबुलाई लाज हुन्छ। ल हेर्नुहोस्, धर्मलाई यसरी प्रयोग गर्छन् यिनीहरू। नीति तथा कार्यक्रममा बाँकी के छ ल मलाई सोध्नुहोस्, यसमा यति यसपछि बाँकी के रह्यो? त्यस्तालाई भोट हाल्ने अनि त्यस्ताबाट शासित भयौँ भन्दै रुँदै हिँड्ने भन्न त जनवादी विवाह भनेका हुन्, गर्दा त टेरेस पार्टी गरेका हुन्। यही हो नि त कुरा। तिमीहरूले नेपाललाई हिन्दू राज्यबाट धर्मनिरपेक्ष गराउनुपर्छ, गर्छौ गर्दैनौ केटा हो? मलाई पत्याउनु पर्यो होइन। त्यो कहाँ थियो भन्ने पनि नरहोस् भनेर निर्देश गरेको छ अरे मालिकले। जुन ज्ञानेन्द्रले आफूलाई फुटपाथबाट त्यहाँ पुर्यायो, त्यो ज्ञानेन्द्रलाई सत्तो शराब गर्नुको के अर्थ थियो? अहिले प्रकाश कोइराला, त्यसपछि मनिषा कोइराला, बाँकी सबै भातमा राउन्ड मैले देखेसम्म कोही राजावादी छैन यहाँ। जो रियल राजावादी हो उनीहरू त बिचरा जेलको छिडीमा छन्, यही वास्तविकता हो। अनि यस्ता निरीहले एकचोटि त्यहाँ तिन कुनेमा हाउ गर्दैमा जे के अपराध गरेको छ र उनीहरूले? राजालाई बदनाम गर्ने मध्येमा एउटा नवराज आफै पनि हुन्, उनको किताब जिउँदैछ अहिले पनि बजारमा। राजनीति शक्तिले मात्रै निर्धारण हुन्छ भनेर राजनीतिमा केही पनि कुरा हुँदैन। यी अनुपयुक्त पात्र हुन् भन्ने हामीलाई लागेको हो भने त्यो लाइसेन्स खोसिदिउँ त बाबा, त्यो कहाँ थियो भन्ने पनि नरहोस् भनेर निर्देश गरेको छ अरे मालिकले। यहाँ ट्रली चल्थ्यो भन्ने पनि आजको पिँढीले थाहा पाउनु हुँदैन भनेको थियो अरे।
फलामका डन्डासम्म चाहिँ अहिलेसम्म जीवित छन्।
केही त्यहाँ देखिनु नै हुँदैन भनेको थियो अरे। कौवारला दिए भन्ने सुन्थेँ म त त्यो। अझ ट्रली सिद्धियो, बाँसबारी छाला जुत्ता सिद्धियो, हिजो अस्ति हेटौँडा र हिमाल पनि सिद्धियो, भ्रिकुटी कागज कारखाना पनि सिद्धियो।
सकियो।
21औँ शताब्दीमा कल कारखाना बन्द गरेर अनि आर्थिक समृद्धिमा जान्छु भन्ने सोचाइ त्यो मान्छेले सोच्ने कुरा हो, त्यो त्यस्तो पनि हुन्छ।
गर्न के खोजेको त डाक्टर साहब त्यसो भए?
अब त्यसपछि 62-63 सालको परिवर्तन आयो। 62-63 सालको परिवर्तन आइसकेपछि यो आर्थिक परिवर्तन अन्तर्गत भयो। 62-63 सालको परिवर्तन पनि उतैबाट निर्देशित थियो। उसले के भन्यो भने तिमीहरूले नेपाललाई हिन्दू राज्यबाट धर्मनिरपेक्ष गराउनुपर्छ, गर्छौ गर्दैनौ केटा हो भनेपछि हजुर जे आज्ञा हुन्छ त्यो गर्छौँ भने यो धर्मनिरपेक्ष भयो।
प्रचण्डका बलले होइन।
प्रचण्ड एउटा 7 पार्टी भन्ने, +7 पार्टी भन्ने छ नि त, एउटा पार्टी +8 पार्टीको एउटा चाहिँ 7 पार्टीको एउटा प्रचण्ड भयो होइन। उनीहरूले के भने भनेदेखि नेपाल धर्म हिन्दू राज्यबाट धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेपछि यिनीहरूले हुन्छ भने। त्यसैले सुशील कोइराला होस्, त्यति बेलाको काङ्ग्रेसको प्रमुख सचेतक चाहिँ लक्ष्मण घिमिरे होस्, इभन गिरिजा बाबु नै होस्, धर्मनिरपेक्ष त भयो नेपाल, यो कसरी भयो भन्ने कुरा हामीलाई नै थाहा भएन भन्दै उनीहरूले। भनेपछि रोहितले भनेकै छैन, 12 बुँदे चाहिँ पेन्सिलले ड्राफ्ट गरेको थियो र यो त्यहाँ ड्राफ्ट भएको थियो भनेर।
यो देशमा यो देशको आर्थिक नीति यहाँ नरहने, अब अन्तर्राष्ट्रिय कूटनीतिका त डाक्टर साहबले यति भनेपछि कुरै नगरे पनि भइगयो। यो देशमा आफूले चलाएर चल्छ चाहिँ के त त्यसो भए नेपाली नेताले चलाएर?
होइन, नेपाली यो त चलाउन चाहने भने सबै कुरा आफ्नै हातबाट चल्छ। जस्तो मैले जे जे भनेको छु नि त यहाँ होइन, यो म आफ्नो खुट्टामा भएको हुनाले म चलिरहेको छु त। यही मान्छे थपकन त्यहाँ प्रधानमन्त्री भएँ भनेदेखि मैले चाहिँ म यसरी चलाउँछु भन्ने चाहिँ नीति लिने हो भने नचल्ने भन्ने कुरा के हुन्छ? जस्तो
सुरेन्द्र केसीलाई पनि किन लाने त?
अब त्यसो भने त केही पनि चल्दैन। म आफूलाई बेच्ने कि नबेच्ने भन्ने मेरो मूल्य त मैले तोक्ने होला नि त।
अनि बिक्रीमा हुनुपर्छ अरे नि त प्रधानमन्त्री बन्न।
त्यही त मैले भनेको, कसले चाहिँ गर्ने, कसले चाहिँ गर्न सक्छ भन्दा जसले गर्न चाह्यो त्यसले त गर्न सकिहाल्छ नि। जस्तो भारतमा चाहिँ काङ्ग्रेस आईको राजपाट हुँदासम्म एउटा नीतिबाट चल्यो होइन त। अब बीजेपी आयो सबै उल्टाइदियो त अनि हुँदो रहेछ नि त। फेरि
मनमोहन सिंहबाट मोदीमा पुगेको,
मनमोहनले अर्को नीतिबाट चलायो, मनमोहनको नीतिलाई त यसले कन्टिन्यू गरेन नि त, किनभने ऊ मोदी त आफ्नै खुट्टामा उभियो नि त, हुँदो रहेछ नि त।
तर हानाहान पनि हुन्छ नि त डाक्टर साहब।
अब हानाहान गौण कुरा भयो, तर कसले कसलाई चलाउने भन्नेको मैले उत्तर दिएको। मैले मलाई चलाउने भने त चलाउनै सकिँदैन भन्ने कुरा त के छ। अब सम्झौता गर्दै गइयो भने चाहिँ फेरि चल्दैन केही पनि। जस्तो मलाई यो चाहियो, मैले प्रधानमन्त्रीमा बसिरहनु पर्ने हुन्छ, जेसुकै पनि म समर्पण गर्नको लागि तयार छु, तर म प्रधानमन्त्री भइरहनुपर्छ भन्ने सोचाइबाट मैले आफूलाई सोचेँ भने केही पनि हुँदैन। यो प्रधानमन्त्री भन्ने कुरा तिमीहरू राख, तर मेरो नीतिमा चाहिँ म अडिग रहन्छु भन्ने हो भने त नहुने भन्ने कुरा के छ र?
त्यस्ता नेताका सम्भावना देख्नुहुन्छ त त्यसो भए?
अब सम्भावना देख्नु पर्यो।
कसलाई देख्ने?
प्रचण्डलाई, ओलीलाई, देउवालाई।
होइन, जसले देख्न चाहेको छ होइन, उनीहरूले चाहेको छ कि छैन त? अब यो त प्रचण्डलाई देउबा त त्यो एउटा परपीडा न हो, उनीहरूलाई त्यहाँ पुर्याएको त हामीले नै होला नि त, कसले पुर्याएको त उनीहरूलाई त्यहाँ? त्यस्तालाई भोट हाल्ने अनि त्यस्ताबाट शासित भयौँ भन्दै रुँदै हिँड्ने, त्यस्तालाई किन भोट हाल्ने त? त्यस्तालाई भोट नहाल्यो त कतै अन्त्य भइहाल्छन्। जस्तो प्रचण्डलाई चाहिँ पहिलो संविधान सभामा 1 नम्बरको बनाइदिए, दोस्रो संविधान सभामा 3 नम्बरमा ल्याइदिए, कथाको अन्त्य भइहाल्यो नि। दोहोऱ्याइ दोहोऱ्याइ तिनीहरूलाई नै भोट हाल्ने अनि तिनीहरूबाट भएनन् भन्नु भनेको त लाचारी हो नि त।
त्यसैले हो त राजसभाका नेताहरू अब 84सम्ममा विदेशमा रहेका नेपाली नागरिकहरू पनि नेपालमा मतदान गर्ने गरी आउने तयारी गर्नुहोस्, अहिलेबाट नै नेपालमै बस्ने गरी आउनुहोस् भनेर राजसभाका नेताहरू आह्वान गर्दैछन्।
त्यसकारण
सोभिता गौतमहरू अग्रपङ्क्तिमा छन्,
अब आएर देखाउनु न त उनीहरूले,
बोलाउँदैछन् त नयाँ भनिएका दलका व्यक्तिहरू।
त्यो त गौण कुरा हो, पहिला आउनु पर्यो नि त। त्यहाँको नागरिकता लिइसकेको होला, त्यहाँ चाहिँ रासो बासो होला, छोराछोरी त्यहाँ सेटलमेन्ट भइसकेका होलान्, यही होला नि त कुरा नेपालीको। त्यस कारणले नेपालीको त म भनाइमा विश्वासै गर्दिनँ।
100 दिनमा 100 जना नागरिक भित्र्याउने रविजीका अभियान त चितवनमा गरेको सम्बोधन त डाक्टर साहब सुनेकै हो।
होइन, 1000 आउन् मलाई केही भन्नु छैन, 2000 आउन्, जम्मै आउन् मलाई केही भन्नु छैन, तर पहिला गरेर देखाउनु पर्यो। भन्न त यिनीहरूले पनि त जनयुद्ध भन्थे, गरिबको राज्य भन्थे, हरेकलाई चाहिँ एक एक कट्ठा एक एक बिघा जग्गा दिने भन्थे, खोइ त भनेर त हुँदैन। त्यसो भने गरेर देखाउनु पर्यो।
होइन, यहाँ त विनोद चौधरीको सम्पत्ति लुटेर बाँड्नुपर्छ भन्ने पनि हल्ला खल्ला चल्यो नि। त्यसो भए
तर भएन नि त, खोइ उल्टो विनोद चौधरी धनी हुँदै गए, विनोद चौधरीको लाइनमा यिनीहरू गए, जनवादी बिहा यहाँ गरे, माथि टेरेसमा गएर चाहिँ जाँड खाए, यही हो नि त व्यवहारमा त। भन्न त जनवादी विवाह भनेका हुन्, गर्दा त टेरेस पार्टी गरेका हुन्, यही हो नि त कुरा। त्यस कारणले भन्नु र गर्नुमा त ठुलो अन्तर छ।
लडेर टाउको फुटेका समाचार बन्छन्।
होइन, टाउको त अब लडेपछि त मेरो पनि फुट्छ कि, तर मेरो भनाइ यो कस्तो प्रवृत्ति भयो। मैले चाहिँ त्यसैले मैले भनेको नेपाली भन्ने जन्तु जो हुन्छ यो सिङ्गल स्ट्यान्डर्डको मैले देखाएको छैन, यो डबल स्ट्यान्डर्डको छ होइन। बिहानभरि पूजा गर्छ, रातभरि जाँड खान्छ, अनि टेरेसमा गएर टाउको फुटाउँछ, टुँडी खेलमा आएर जनवादी भाषण गर्छ, यही हो नेपाली भनेको। अब रासोपा पनि यस्तै भयो भने मलाई अनौठो हुँदैन। त्यस कारण मैले मान्छेले भनेकोमा म भरै गर्दिनँ, मान्छेले के गर्छ भन्ने कुरालाई म ध्यान दिन्छु। त्यसरी हेर्दा नेपाली भन्ने मान्छे चाहिँ विश्वभरि मैले डबल स्ट्यान्डर्डको देखाएको छु, सिङ्गल स्ट्यान्डर्डको मैले नेपाली देखेकै छैन।
त्यसो भए डाक्टर साहब राप्रपा सही ट्र्याकमा हिँड्दैछ। त्यसो भए अब यो भएन, यो गणतन्त्रले दिएन, उद्योग कल कारखाना बेचियो, देश धाराशायी बन्यो, ब्याज र ऋण बाहेक केही पनि भएन, शासन सत्ता र व्यवस्था सबै परिवर्तन गर्नुपर्छ अनि मात्रै यो देश सही ठाउँमा हिँड्छ, अनि मात्रै क्रान्ति हुन्छ भनेर हिँड्दैछ राप्रपा।
होइन, राप्रपाको क्रान्तिको लाइनै होइन, राप्रपा क्रान्तिकारी हो र राप्रपा त आफै यथास्थिततावादी हो, क्रान्तिकारी हो।
राप्रपाको त पाटै छोडिदिउँ।
उसले के क्रान्ति भनेको के हो र? त्यो त एउटा भ्रान्ति मात्रै हो। राप्रपा अनि क्रान्ति मिल्दै नमिल्ने कुरा हो होइन। यो त प्रणामीले चाहिँ मासु खाने कि नखाने भने जस्तो कुरा भयो।
कमल थापा र राजेन्द्र लिङ्गदेन घाँटी जोडेर त्यसो भए के गर्न खोज्दैछन् त क्रान्ति नाममा?
त्यो त राजनीति हो। ओली र प्रचण्ड घाँटी जोड्न मिल्थ्यो भने राजेन्द्र लिङ्गदेन र कमल थापा घाँटी नजोड्ने भन्ने कुरा कहाँबाट आयो? राजनीति हो। राजनीतिमा त सबै कुराहरू स्वाभाविक हुन्छन्। हाम्रो भनाइ चाहिँ के भने नीतिगत आधारमा दलहरूभित्र सहकार्य भइदिनु राम्रो हुन्छ, नीतिगत आधारमा। त्यो हिसाबले मैले के भनेको भने नेकपाहरू एक ठाउँमा आउनु सही हुन्छ, धर्मनिरपेक्षवादीहरू अर्को ठाउँमा आउनु सही हुन्छ, हिन्दूवादीहरू एक ठाउँमा आउनु चाहिँ सही हुन्छ। तर यहाँ कोही कोही पनि एक ठाउँमा आउँदैन, कोही पनि मिल्दैन। नेपालीहरूको समस्या भनेको बेमेल हो र उनीहरूको चाहिँ डबल स्ट्यान्डर्ड हो। उनीहरू किन मिल्दैनन् भन्दा डबल स्ट्यान्डर्ड, मनमा एउटा कुरा हुन्छ, बाहिर अर्को, नमिल्ने आधार त्यही हुन्छ नि त। मान्छे मान्छे बिचमा किन मिल्ती हुँदैन? किनभने उसको मनमा एउटा कुरा हुन्छ, मनभन्दा बाहिर चाहिँ अर्को कुरा हुन्छ। उसको मनमा जे छ त्यही कुरा गर्यो भने त मिल्ती भइहाल्यो नि त। अब जस्तो कमल थापा भन्नु केही कुरा आयो होइन, अब सबैभन्दा बेमेल कुन पार्टीको बिचमा छ त भन्दा या त कम्युनिस्ट पार्टीको बिचमा सबभन्दा बढी बेमेल छ, होइन भने मधेसवादीहरूको बिचमा बेमेल छ, अन्त्यमा यो राप्रपावालाको बिचमा चाहिँ बेमेल छ। अब राप्रपा एकै दिन दुईवटा राप्रपा भएका हुन् कि होइन? राप्रपा चन्द, राप्रपा थापा। त्यहीँबाट कमल थापाको प्रवृत्ति देखा पर्यो, त्यहीँबाट अरू थापाहरू देखा परे। अब कमल थापाको कुरा गर्दाखेरि जुन दिन राजेन्द्र लिङ्गदेनसँग हारे त्यही दिन उनले राप्रपा छोडे, त्यस्तो पनि हुन्छ। हारेपछि मैदान छोड्ने हो।
ज्ञानेन्द्रलाई सत्य सराप पनि गरे।
अब त्यो हो, जुन ज्ञानेन्द्रले आफूलाई फुटपाथबाट त्यहाँ पुर्यायो त्यो ज्ञानेन्द्रलाई सत्तो सराप गर्नुको के अर्थ थियो?
त्यसकारण मैले भनेको यिनीहरू राजावादी साझावादी केही पनि होइन। नेपालमा राजावादी भनेको एउटै हो, त्यो बीपी कोइराला, अहिले प्रकाश कोइराला, त्यसपछि मनिषा कोइराला, बाँकी सबै भातमा राउन्ड मैले देखेसम्म कोही राजावादी छैन यहाँ। अब राजा भन्नेले के गर्यो फेरि, जसले आफूलाई मान्थ्यो सबभन्दा बढी उनीहरूलाई त्यसपछि कृष्णप्रसाद भट्टराई किन काङ्ग्रेसबाट बाहिर ल भन्नु त, उनले राजा चाहिन्छ हिन्दू राज्य चाहिन्छ भने यही होइन कुरो।
गिरिजाले मानेनन्।
अब गिरिजाले किन मानेन हो? यस कारणले नेपालमा राजावादी साझावादीको कुरै गर्नु बेकार छ। पछिल्लो कालमा बरु राजाको एजेन्डा उठाए, दुर्गा प्रसाईले होइन भने उहाँबाट रविन्द्र मिश्र यहाँ आएर राजाको कुरा गरे, देखिहाल्यो कुन हाल भयो। राजाको नाममा भान्सा गर्नेहरू यहाँ नाक ठाडो पारेर हिँडेका छन्। धवल शमशेर भन्ने पनि त्यही हो, कमल थापा पनि त्यही हो। राजा बिना यो देश हुँदो रहेनछ भनेर चाहिँ उहाँबाट बिचराको छँदाछँदैको क्यारियर छोडेर आएको केटो चाहिँ जेलमा पुग्नुपर्ने, दोकान चलाएर बसेको मेडिकल व्यवसायी चाहिँ जेलमा जानुपर्ने, यिनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उन्मुक्ति दिने भनेपछि को रहेछ त राजावादी? जो रियल राजावादी हो उनीहरू त बिचरा जेलको छिडीमा छन्। यही वास्तविकता हो।
एउटा विश्लेषकलाई सोध्नै पर्ने कुरा, डाक्टर साहबले प्रसङ्ग छुनु पनि भयो, अझै छिरौँ यसमा। जेठ 15बाट त्यसो भए जेठ 15 अब गणतन्त्रको संविधान जारी भएको समय, जेठ 15 व्यवस्था उल्टाउने दिन, जेठ 15बाट अब मैले क्रान्ति भने डाक्टर साहबले फेरि क्रान्ति गर्दैनन् यिनीहरू भन्नुहुन्छ, जेठ 15बाट नयाँ जनआन्दोलनको सुरुवात गर्ने रे। देख्नुभयो डाक्टर साहबले, जोगमान गुरुङजीहरू हिजो मिलेनन् भनेकाहरू मिलिरहेछन्, केशरबहादुर विष्ट एकै ठाउँमा छन्, कमल थापा एकै ठाउँमा छन्, राजेन्द्र लिङ्गदेन एकै ठाउँमा छन्। अब सुवेदीजीका कुरै छोडिदिउँ, त्यसो भए त क्रान्ति नै गर्ने होला नि त त्यसो भए त। अनि यो व्यवस्था डाक्टर साहबले भन्नुहुन्छ यिनीहरू राजावादी होइनन्, अब उनीहरू राजा फर्काउँछ भनेर लागेको लागेको छ,
होइन, लाग्नु र त्यसलाई व्यवहारमा परिणत गर्नु अन्तर होला नि त। साँच्चै लाग्यो भने त दुर्गा प्रसाईको हालत हुन्छ। जेलमा गएर बस्न सजिलो छ, भाइलाई जेलमा पठाइदिउँ बसेर पठाइदिउँ, बसिहेर्ने हो 2 महिना।
नबसौँ।
अनि भन्नु र गर्नुमा त फरक छ नि त। त्यस कारण
अपराधै नगरिकन थुन्न पनि त पाइएन नि डाक्टर साहब, रहरै गरेर थुनेर पनि भएन नि,
होइन, अपराध केलाई भन्ने भने, अनि अपराध केलाई भन्ने, मधेसमा आन्दोलन भयो, 74 जना मान्छे मारियो, माओवादी त्यत्रो भयो, उनीहरू एउटा एक दिन जेल जानु नपर्ने, अनि यस्ता निरीहले एकचोटि त्यहाँ तिन कुनेमा हाउ गर्दैमा जे के अपराध गरेको छ र उनीहरूले?
थुनेकै छन्
त्यस कारण यो अपराध होइन, राजनीति हो। राजनीतिमा यस्तै कुरा हुन्छ। तर जस्तो धवल शमशेर, त्यसो भने धवल शमशेर अपराधी हुन् कि निरपराधी हुन्छ? नेता उनी जेलमा चाहिँ, अनि त कसरी रविन्द्र मिश्र र दुर्गा प्रसाई परे त फेरि?
उनी बिरामी सांसद।
बिरामी राजनीति अरू बिरामी हुँदैन थिए, अरू बिरामी हुँदैनन्। कृष्ण प्रसाद कोइराला बिरामी हँ हँ गर्दा गर्दै ब्रह्मनालमा पुर्याएर उहीँ मरेका हुन्। राजनीति त यस्तै हुन्छ, यस्तै हुन्छ नि। उहिले चाहिँ पौराणिक कालमा पनि को अरे यो द्वारका उसमा मथुरामा लगेर थुन्ने को को कृष्ण, अर्को को छ त्यो कृष्णका मामा को थिए, कंसलाई थुनेको थियो होइन? ए कसलाई?
कंसले थुनेको थियो। कृष्णका पिताजीको नाम चाहिँ बिर्सेँ मैले, माता र पिताजीलाई
हो, उनीहरूलाई नै दुइटैलाई लगेर थुनिदिएको थियो नि त। अनि ती जन्मेको होइन, यो जेलभित्र जन्मेको होइन त, देउकी र बासु।
हो, जेलभित्रै जन्मिएको हो कृष्ण,
राजनीति यस्तो हुन्छ बाबु, पौराणिक कालदेखि यही छ। कृष्णमा चाहिँ अद्वितीय चाहिँ दैवी गुण भएको हुनाले उनी बन्दी अवस्थामै हातबाट फालिदिन खोजेको आकाश मार्गमा जान सक्षम भएको हुनाले उनको जीवन रह्यो र पछि चाहिँ उनी त्यहाँ चाहिँ जे कर्तव्य गर्नुपर्ने गरे। अब यो चाहिँ पौराणिक कालको उदाहरण मानौँ भनेदेखि आधुनिक कालमा अब साउथ अफ्रिकामा जाने भने नेल्सन मण्डेला 27 वर्ष जेल बसे, नेपालमा आउने हो भनेदेखि नरेश खरेलहरू 16 वर्ष जेल बसे, मोहनचन्द्र अधिकारीहरू होइन 15, सबभन्दा धेरै बस्ने चाहिँ नरेश खरेलै भन्ने छ, 14 वर्ष त यिनै केपी ओली बसे, शेरबहादुरसम्म बिचरा 8 वर्ष बसे भन्ने छ।
18 वर्ष बसे
त्यसको साउब्याज उनीहरूले अहिले खाएको हो। अब भाइहरूलाई पनि तिनीहरूको ठाउँमा पुग्ने मन छ भनेदेखि त्यति नै चाहिँ त्याग गर्नु पर्यो, नत्र ख्याल ख्यालमा हुन्छ भने। धवल शमशेरलाई अहिलेको अहिले चाहियो, किनभने म बिरामी भएँ, मलाई भोक लाग्यो, मलाई फेसबुक चलाउन मन पर्यो, मलाई फोन भएन, डल्लप भएन भन्ने छुट राजनीतिमा हुन्छ। नेल्सन मण्डेला त आफै 6 फिटका थिए, तर उनले 27 वर्ष 5 फिटको त्यसलाई के भन्छ
खाट्न होला।
होइन, त्यो बन्दी, त्यो जुन
बन्दीगृह
बन्दीगृह त ठुलो भइहाल्यो, त्यहाँभित्र पनि एउटा हुन्छ क्या कालकोठरी। यहाँ पनि त्यस खड्गमान सिंहहरू त्यसरी नै बसेका हुन्। सबभन्दा लामो चाहिँ राजबन्दी नेपालमा भनेको खड्गमान सिंह, 20 वर्ष जेल बसेका थिए।
तर चर्चा हुन्न।
अनि चर्चा त अहिलेको मलाई थाहा छ नि त, यो त 7 सालको दशकको कुरा हो। त्यसै बाहिर निस्किने बित्तिकै राजाले मन्त्री बनाइदिए, त्यही 20 वर्ष बापत उनलाई मन्त्री बनाइदिएको हो। टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड दिइएको थियो, बाहुन भएको हुनाले उनलाई चाहिँ फाँसी नदिएको हुनाले 13 सालमा राजाले उनलाई पनि मन्त्री बनाइदिए। बीपी कोइरालाहरूले त्यत्रो बलिदान गरेको हुनाले जम्मा 1.5 वर्ष प्रधानमन्त्री भए, यति हो नि त कुरा। अनि यिनीहरूलाई चाहिँ आजको आजै मन्त्री हुनुपर्ने, आजको आजै जेलबाट छुट्नुपर्ने, अनि त्यस्तो पनि क्रान्ति हुन्छ? त्यो भ्रान्ति हो, अल ननसेन्स, त्यसबाट केही कुरा हुँदैन।
नवराज सुवेदीले खोजेको ब्याज चाहिँ के को हो त डाक्टर साहब?
होइन, नवराज त बिचरा, नवराजलाई अब राजाले अब रणनीतिक रूपमा ल्याएको होला भनेको छु मैले, किनभने उनी सूर्यबहादुर थापासँग सम्बद्ध हुन्, राजालाई बदनाम गर्ने मध्येमा एउटा नवराज आफै पनि हुन्, उनको किताब जिउँदैछ अहिले पनि बजारमा।
त्यसो भए विश्वप्रकाशले त संसदमै देखाइदिए।
त्यो त्यसकारण एउटा रणनीतिक पात्रको रूपमा नवराज सुवेदीलाई ल्याइएको होला भन्ने मेरो आफ्नो बुझाइ त्यो छ। अब भेटेपछि मात्रै भन्न सकिन्छ तथ्य के हो, अहिले म भन्न सक्दिनँ।
जेठ 15 पछाडि, अघि पनि मैले जोड्दै थिएँ, जेठ 15 पछाडि जुन व्यवस्था परिवर्तन गर्ने आन्दोलनको आह्वान गरिएको छ नि डाक्टर साहब, यो आन्दोलनले कुन मोड लिने देख्नुहुन्छ डाक्टर साहबले?
होइन, अब त्यो त तिन कुनेको दृष्टान्त ल्याउने हो भनेदेखि त यसले कुनै मोड लिँदैन। अब उनीहरूले त्यो तिन कुनेबाट सिकेर शक्ति सञ्चय निर्माण गरेको हो भनेदेखि पर्खेर हेर्नु पर्यो। अहिले नै हाइपोथेटिकल्ली यसले कुन मोड लिएला कुन मोड नलिएला त कसरी भन्न सकिन्छ? सामान्यतया यिनीहरू व्यक्तिवादी र स्वार्थी पदमुखी मान्छे भएको हुनाले यिनीहरूले गरी खाँदैनन्। तिन कुने एउटा दृष्टान्त छ। दुर्गा प्रसाईको पछाडि त्यत्रो मान्छेहरू लाग्थे, अहिले कहाँ गए त? हरेक दिन नारा जुलुस गर्नुपर्ने होइन? जस्तो अहिले चाहिँ यिनीहरूलाई यो सात दलवालालाई त्यसरी लगेर थुनुहोस् त यहाँ के हुन्छ? अहिले जनरल स्ट्राइक हुन्छ, अहिले नै नेपाल बन्द हुन्छ, अहिले नै कुटपिट हुन्छ।
नेवीसँग आउँछ, तरुण दल आउँछ, युथ फोर्स आउँछ, अनराष्ट्र विवाह आउँछ।
अनि खोइ त अहिले खोइ त? त्यसकारण राजनीति शक्तिले मात्रै निर्धारण हुन्छ भनेर राजनीतिमा केही पनि कुरा हुँदैन, भने जस्तो राजनीति हुँदैन। अब उनीहरूले केही कुरा गरेर देखायो भने भविष्यमा भनौँला। अहिले खुट्टी हेर्दाखेरि त्यस्तो सम्भावना म केही पनि देख्दिनँ।
भनेपछि नेपालमा व्यवस्था परिवर्तन हुने सम्भावना त डाक्टर साहबले देख्नु भएको छैन।
अब त्यो त राजनीति त सम्भावनाको खेल हो, परिवर्तन गर्न चाह्यो भने नहुने के छ र? तर त्यो एक रातको अहिलेको अहिले चाहिँ हुँदैन। अघि मैले भनिहालेँ नि, नरेश खरेल 16 वर्ष जेल बसे, अहिले फुटपाथमा छन्। मोहनचन्द्र अधिकारी 15 वर्ष जेल बसे, अहिले मागेर पेट पाल्छन्। कैयौँ चाहिँ अङ्गभङ्ग होलान्, माओवादीका लडाकाहरू झन् साह्रो मैले सुनेको त खाडीमा डल्ला ठोक्दैछन् उनीहरू। यहाँ नेताजीका छोरी बुहारीहरू चाहिँ मस्ती मार्दैछन्, उनीहरू नै मन्त्री हुन्छन्, उनीहरू नै मेयर हुन्छन्, भाइहरू गएर जय जयकार ढोग्ने होला। अनि अहिलेको अहिले हुन्छ र होला राजनीतिमा? हातोहात हुन्छ राजनीति, व्यापार हो राजनीति भने। व्यापारमा मात्रै अहिलेको अहिले हुन्छ, राजनीति अहिलेको अहिले केही पनि हुँदैन।
भनेपछि राजावादी आन्दोलनले उपलब्धि दिन सक्ने सम्भावना डाक्टर साहबले देख्नु भएन।
होइन, त्यो म कहाँ भन्न सक्छु, तर यो कठिन कुरा हो।
घुमाएर बुझ्ने हो भने त त्यही हो नि,
होइन, अब त्यो मेरो जिम्मेवारी होइन, मैले त खालि एउटा बिम्ब प्रयोग गरिदिने हो। राजनीति भन्ने कुरा चाहिँ सुगम हुँदैन, यो अत्यन्त कठिन एउटा यो एउटा के भन्ने यसलाई, अब एउटा अत्यन्त कठिन एउटा मार्ग हो, यात्रा हो। एउटा सन्यासी पनि, एउटा जोगी पनि रातोरात कहाँ निर्वाण प्राप्त गर्छ अथवा रातोरात कहाँ बुद्धत्व प्राप्त गर्छ? त्यो रातोरात केही पनि कुरा हुँदैन नि, त्यसमा ठुलो तपस्या चाहिन्छ, त्याग, जेल नेल, बाँचिने हो कि मरिने थाहा छैन।
ध्यान र तपस्या नै चाहियो, भनेको त्याग चाहियो।
त्यो चिज राप्रपा भन्ने दलको जुन दर्शन हो, त्यो दर्शनभित्रको राजनीतिक अभ्यास हेर्दाखेरि चाहिँ मलाई सजिलो लाग्दैन त्यो, किनभने तिनीहरू व्यक्तिवादी र स्वार्थी पदमुखी मानिसहरू चाहिँ त्यहाँ हुन्छन्। राजनीति भनेको चाहिँ सामूहिकता चाहियो, विचार चाहियो, दर्शन चाहियो, सिद्धान्त चाहियो, त्याग चाहियो, बलिदान चाहियो, अनि मात्रै परिणाम झिक्छ त्यसले। यिनीहरू जस्तो दुर्गै प्रसाई भनौँ न, अब दुर्गा प्रसाई चाहिँ अहिलेको अहिले हुन्छ भन्ने बाटोबाट त्यहाँ लाग्यो भयो त अहिलेको अहिले। मानिलिउँ 5 वर्ष दुर्गालाई त्यहाँ राखिदियो, यिनीहरूको बस चल्यो भने त राखिदिन्छन्।
अनि 5 वर्ष दुर्गा त्यहाँ, हजुर
60 दिन त राख्ने जस्तो देखिएको पनि छ। दुर्गा परसाईका वकिल स्वागत नेपाललाई सोधेको छु मैले, सोद्धा उनले 60 दिन राख्ने उहाँहरूको नियत छ भनेर भनेका छन्।
त्यो भनिरहनु पर्छ र 60 दिन त त्यो नियमले देखाएको कुरा हो। 60 दिनभन्दा अगाडि के हुन्छ त्यो पो भन्नु पर्यो।
त्योभन्दा अगाडि बल्ल हामी बोल्न पाइन्छ, अहिलेसम्म बोल्न पाइँदैन। सरकारी वकिलले जे जे भन्यो त्यही त्यहीमा अर्थ डमी बनेर न्यायाधीशले छाप लाउँदै गइरहेछन् रे। अब रविन्द्र मिश्रको अवस्थाको कुरा गर्ने भने हजुर मलाई यो पटक पटक कुदाइरहनुभन्दा, अदालत र यहाँ कारागार गराइरहनु भन्दाखेरि, हिरासतमा कुदाउनुभन्दा बरु मलाई एकैचोटि ल्याप्चे लाउन लगाइदिनुहोस्, कति दिन राख्ने हो भनेर रविन्द्र मिश्रको अवस्था यो छ।
अनि हिजो त्यसो भने रवि लामिछानेको नि त यही हो राजनीति। त्योभन्दा अगाडि खड्ग विश्वकर्मालाई पनि जिल्ला जिल्ला कुदाएको होइन त।
कुदाएकै हो।
अनि त्यो राजनीति नै त्यही हो बाबु। राजनीति भनेको के हो त? राजनीति भनेको आफ्ना विरोधीहरूलाई दुःख तकलिफ दिने संयन्त्र हो। What is politics?
छलछाम धोकाधडी त राजनीति होइन डाक्टर साहब, देश बनाउने काम हो राजनीति।
यो कहाँ छलछाम छ र? त्यसो भने कहाँ देश भनेको छ त? अघि हामीले भनिहाल्यौँ 81% तलब भत्तामा जान्छ, बाँकी रहेको 20% चाहिँ ब्याज तिर्नमा जान्छ। अघि हामीले सुरुमै भनिसक्यौँ नि, राजनीति हो भने त त्यसो राजनीति भनेको के हो त? त्यसो भने राजनीति भने त समाज बदल्ने प्रक्रिया हो। समाज बदलेको छ त हाम्रो, त्यतातिर गएका छन् त हाम्रा राजनीतिहरू।
देखिँदैन,
राजनीति त खालि जसरी पनि सत्तामा जाने अनि छोरी बुहारी ससलाई मालामाल गराउने र टेरेसमा गएर जाँड खाएर टोयलेटमा गएर उत्तार्नु पर्ने, यही नै देखाएको छौँ हामीले। अब यो राजनीति हो त। एउटा जाबो जाँड टेरेसमै जानुपर्छ भन्ने के छ? सोल्टीमा खाए पनि हुन्छ, आफूलाई कम्युनिस्ट भनेपछि कार्की पार्टी प्यालेसमा खाए पनि हुन्छ, टेरेसमा किन जाने बाबु? टेरेसमा पुगेको छ, जाउँ न एकचोटि टेरेस कस्तो छ होइन।
छैन, हैसियत छैन नि त मेरो,
अब हेर्न त हुन्छ नि बाहिरबाट, गेटभित्र छिर्न, बाहिर त्यहाँ त भित्र पनि छिर्न दिँदैन, भित्र छिर्ने पनि पैसा लाग्छ टेरेसमा, गेटसम्म जान त दिन्छ नि त।
बाहिरबाट हेरौँला,
जाउँ न ल कस्तो छ, त्यहाँसम्म पुग्ने बाटो कस्तो छ। टेरेसको मालिक मेरो साथी भएको हुनाले म फोन गरिदिन्छु, भाइलाई पस्ने व्यवस्था पनि गरिदिन्छु। यी प्रचण्डहरूको हातको भनेको त्यो बाटो हो, त्यो बाटो नर्क जस्तो छ त्यहाँ जाने बाटो। त्यहाँ पुगिसकेपछि मात्रै स्वर्गको ढोका खुल्छ। नर्कको बाटो स्वर्ग पुग्ने हो, त्यस्तो नि हुन्छ।
लाज लाग्नु पर्दैन त्यही बाटो हिँडेर जाँदाखेरि।
यिनीहरूलाई ल हेर्नु त, त्यतिको वर्स्ट बाटो त मैले यो तातो पानी भन्सारको मात्रै देखेँ।
पजेरो र प्राडो चढेर ट्र्याक्टरमा चढे जसरी उफ्रिँदै जाँदाखेरि अलिकति सरम लाग्दैन?
खोइ त यिनीहरूलाई, यिनीहरू त नाङ्गा बाबा हुन्। मलाई लाग्छ यिनीहरू भित्र चाहिँ जाँड खाएर लडे भन्छन् प्रचण्ड, मेरो विचारमा बाटामै लडेको हुनुपर्छ, त्यस्तो बाटो छ त्यो।
जाँड खाएर चाहिँ होइन,
मेरो विचारमा I don't believe कि त्यो जाँडबाट भयो। जब जाँड खाएर पनि टोयलेटमा लडिन्छ घाटे।
लडे, समाचार त्यही आयो, जानकारी त्यही आयो।
मलाई यो किन उनीहरूलाई लाज लाग्यो बाटामा,
यहाँ विवाद छ घरमा लडेको कि टेरेसमा लडेको?
होइन बाटामा लड्यो भनौँ भने त्यो बाटो कस्तो भन्ने प्रश्न आउला। टेरेसको टाउकामा हालिदिएपछि त सक्यो नि त कुरा। मेरो विचारमा त्यो बाटामा लडेको हुनुपर्छ, त्यस्तो दुर्ग बाटो छ त्यो। भित्र त त्यो युरोपमा के होला र त्यस्तो
डाक्टर साहबले यति भनेको सुनेपछि त लाज पनि लजाउँछ होला प्रचण्डजीले सुन्नुभयो भने।
के को लज, यस्ता नाङ्गा बाबा, नाङ्गा बाबालाई लाज हुन्छ? नाङ्गा बाबा लजा दिएछ भाइले कहिले? यिनीहरू त नाङ्गा बाबा भने एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम। नाङ्गा बाबालाई कहिले पनि लाज हुँदैन।
उसले देख्ने संसार बेग्लै छ।
यिनीहरू त कहाँसम्म भने ल हेरौँ न, त्यही यो पनौती कि कहाँको जग्गा अरे यो अहिले माकुनेवाला विवाद आएको।
पतञ्जलि, अहिले पतञ्जलि अख्तियारले बयानै लियो,
पतञ्जलीको नाम जोडिनु नै लज्जास्पद होइन। पतञ्जलीको यहाँ त यिनीहरूले के मिसलिड गरेका थिए भनेदेखि बालकृष्ण के के उताबाट आएर चाहिँ त्यहाँ पतञ्जलीको लागि चाहिँ एउटा के गर्ने, भयङ्करको रोजगारी सिर्जना गर्ने इत्यादि भनेर रामदेवलाई ल्याएर यहाँ नाङ्गै नचाएर उनीहरूले त्यो पतञ्जलीको लागि त्यो जग्गा छुट्याए, भरे त दलालको हातमा पुगेको रहेछ त्यो।
नगरकोटमा प्लटिङ गरेर बेच्ने।
ल हेर्नुहोस्, धर्मलाई यसरी प्रयोग गर्छन् यिनीहरू। यहाँ न धर्म बदनाम भएको छ, तर यिनीहरूलाई लाजै लाग्दैन, ह्या गरिदिन्छन्। अझ माकुनेले भनेको यो त नीतिगत निर्णय हो, मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारको केही पनि जोर चल्दैन, सिद्धो कुरा। अब यहाँ आजै यो गर्छौँ ऊ गर्छौँ भनेर पत्रिकाको हेडिङ लेखेर हिँड्छन्, फरक पर्छ त यसले।
यहाँ त कुरा कतिसम्म भयो भने जेलको बाटो तय गर्दैछन् माधव नेपाल। हिजो ललिता निवास प्रकरणमा घरै पुगेको थियो अख्तियारको टोली बयान लिन, आज बोलायो, बोलाएरै बयान लियो। भनेपछि माधव नेपाल जेलको बाटो तय गर्दैछन्। यति बेला केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीले एकचोटि हुँदी देखाउँछन् भन्ने भयो नि त।
अब ल गरेर देखाउनु न त एकचोटि, किनभने पहिला पनि यो बालुवाटार प्रकरणमा त्यो कारणले गर्दा नै नेकपा टुटेको, किनभने केपी ओलीले प्रतिशोध साध्न आँटे भन्ने कुरा थियो।
अहिले आएर बल्ल कुरा खुल्दैछ कि पटक पटक ओली माधव नेपालको भेटघाट जुन छ नि, त्यो चाहिँ कि त तपाईँ हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, होइन भने तपाईँलाई फेरि ललिता निवास नभए पनि पतञ्जलि छँदैछ भनेर उसले धम्काउन बोलाएको भन्ने कुरा त अहिले आउँदैछ।
त्यसो भने अब यो त लज्जास्पद कुरा हो। अब यिनीहरू यसो गर्दैनन् भन्नु त केही पनि छैन। मेरो भनाइ चाहिँ के भने यो कस्तो कायदा हो त? यो त कुनै कायदा होइन होला नि, किनभने यिनीहरूले यस्तो कुरामा कडी कडाउ गर्छन् भनेर म विश्वास गर्दिनँ। गिरिबन्धु ओलीमाथि छ, सेरा दरबार प्रचण्डमाथि छ, अब यो पतञ्जलि माकुनेमाथि भयो, माथि आइसक्यो।
वाइट बढी देउवामाथि छ, पतञ्जलि माधव नेपालमाथि
अब हिजोबाट हिल्टन होटलको कुरा आएको छ, देउपा होला।
छोरा हो।
अब छोरी बुहारी स्वास्नी त यिनीहरूका बेच्ने इन्स्ट्रुमेन्ट न हुन् सबै। कसैको कुन सम्पत्ति लोग्नेको नाममा हुँदैन, स्वास्नीको नाममा हुन्छ। यो त के हो त? त्यो स्वास्नीको हो कि लोग्नेको हो त? नक्कली डिभोर्ससम्म गर्छ यिनीहरू त कुनै मान्छे होइन नि भने, यिनीहरू मान्छे हुन् र यिनीहरू, मलाई त यिनीहरू मान्छे जस्तो लाग्दैन। स्वास्नीसँग आज डिभोर्स गर्ने किन भन्दाखेरि त त्यो हदबन्दी लाग्दो रहेछ, यो रहेछ खेल त। त्यस कारण मैले भनेको डबल स्ट्यान्डर्ड कि नेपालीको सबभन्दा अब अहिले भनौँ न, अब डोनाल्ड ट्रम्पले उहाँ लात लगाएर खेद्दैछ। कसलाई खेद्दैछ भन्दा माओवादी पीडित भनेर एउटा मान्छे चाहिँ अमेरिका पुगेको रहेछ, जो आफै माओवादी रहेछ हरामी। हजुर मलाई माओवादीले समाप्त गर्यो भनेर अमेरिकी एमएससीमा फिरात हाल्यो। उहाँ गएपछि डोनाल्ड ट्रम्पले के थाहा पायो भने यो आफै माओवादी थियो, गो ब्याक भनिदियो। नक्कली भुटानीको पनि यही हो। अब यसको उपचार गरेर उपचार लाग्छ बाबु?
जानेहरू पनि लालायत भएर गए, जान नपाएपछि झगडा गरे।
होइन, त्यो त एकदम लेमेन अन्डरस्ट्यान्डिङ भयो। मुख्य कुरा यो कस्तो प्रवृत्ति हो त? मलाई चाहिँ माओवादीले लखेट्यो भनेर त्यो सुविधाबाट म अमेरिका पुगेँ, म आफै माओवादी छु भनेपछि म कस्तो मान्छे हुँ त? यो हो नि त प्रश्न। जस्तो यहाँ चाहिँ अमुक सेड्युल कास्टको भन्यो, अनि हिजो सेड्युल कास्टको होइन भनेर सुविधा लियो, त्यति बेर चाहिँ सेड्युल कास्टलाई सुविधा दिने विशेष व्यवस्था थिएन। अहिले चाहिँ सेड्युल कास्टलाई सुविधा दिने विशेष व्यवस्था भएको हुनाले मै के अरे सेड्युल कास्टको हुँ भनेर सुविधा हत्यायो। एउटा घटना भएछ यहाँ, अमुक जातको भनेर कथित माथिल्लो जातसँग वैवाहिक सम्बन्ध गर्यो, पछिबाट ऊ त्यो जातको थिएन भन्ने कुरा एक्सपोज भएपछि सारा ससुराली भेला भएर ज्वाइँलाई धुस्नो पारेर कुटेर त्यहाँबाट चाहिँ लखेटेछन् र छोरी फिर्ता घरमा लगेछन्। अब के बाँकी रह्यो त यहाँ? यसरी पनि बिहा गर्ने हो? त्यसको च्यालेन्ज छ, त्यो कुरा म मान्छु, त्यो अमानवीय सिस्टम हो, त्यो पनि म मान्छु। तर म त्यो होइन भनी भनिकन मैले आफूलाई भिन्न रूपमा प्रस्तुत गर्नु त अनैतिकता भयो नि त। त्यो हाबी भयो क्या हाम्रो समाजमा। र कहाँसम्म गऱ्यो भनेदेखि बुइनीसँग बिहा गरेर जापान पुग्यो, नक्कली छोडपत्र गर्यो, नक्कली माओवादी भयो, नक्कली भुटानी भयो। अब हाम्रो पहिचान के भयो त दुनियाँमा? के भन्छ मान्छेले हामीलाई? आज डोनाल्ड ट्रम्पले भनेको त्यही हो नि त। अब यसको वाहक जस्तो विदेशमा बस्ने नेपालीहरू एनआरएनए छ, उनीहरूको सङ्गठनात्मक पद्धति कस्तो छ त? उनीहरू के को लागि त्यो एनआरएनए खडा गरेका हुन् त? राष्ट्रपतिको छोराको जुन लन्डनको प्रकरण छ त्यो बजारमा नाङ्गै छ, 7वटा प्रोपर्टी उनको लन्डनमा छ भन्ने छ।
त्यसो भए डाक्टर साहब, यो शासन सत्ता व्यवस्था सञ्चालन गर्नेहरूको अभिगतको समीक्षा गऱ्यौँ, व्यवस्थै उल्टाउने पनि समीक्षा गऱ्यौँ। व्यवस्था उल्टाएरै समस्याको समाधान हुन्छ भन्ने चाहिँ प्रष्ट रूपमा मैले देख्दिनँ, किनभने विशेष खाका देखेको छैन मैले। व्यवस्था सञ्चालकहरू यस्ता भए अब गर्ने के त डाक्टर साहब? त्यसो भए
होइन, गर्ने यो मन परेको छैन भने यो गलत गर्नेहरूलाई त्यहाँबाट छुट्टी दिनु पर्यो। रोएर त चिउरा भिज्दैन नि त, यो त यिनीहरूले नै गरेको हो नि त। र गर्ने लाइसेन्स कसले दिएको त? त्यो त हामीले दिएको, हामीले नै लाइसेन्स दिएको हो त। उनीहरू त आखिर 5 वर्षको पाहुना त हुन्। जस्तो केपी ओली जति कुरा गरे पनि बाँकी 15 महिनाको लागि त हुन्।
कहाँ 15 महिना 15 वर्ष भनेर धम्काएको सुन्नु भएन?
धम्क्याएर भइ त हाल्दैन नि त। राजा पनि त निर्विकल्प, राजा पनि निर्विकल्प भन्थे होइन, रह्यो त पञ्चायत व्यवस्था निर्विकल्प भन्दैमा त हुँदैन नि त।
तर्सिए
यिनीहरू पनि भन्छन् नि 25 वर्ष, 25 वर्ष हुन्छ भन्ने के छ र? त्यो त उनीहरूको भनाइ मात्रै हो। त्यो मलाई प्रधानमन्त्री हुन मन छ, भइहाल्छु त। प्रधानमन्त्री हुन त कि गणित पुर्याउनु पर्यो कि कसैले टिको लगाइदिनु पर्यो, त्यो दुईटा भएन भने त मेरो जिन्दगी त ढाक्रेमै जाने भयो। अब ती अनुपयुक्त पात्र हुन् भन्ने हामीलाई लागेको हो भने त्यो लाइसेन्स खोसिदिउँ न त बाबा।
एउटा ड्राइभरलाई पनि ट्राफिकले लाइसेन्स खोजिदियो भने गाडी चढाउन लायक हुन्छ त ऊ? विदेशमा कस्तो छ, 3 चोटि
नेपालमा पनि 3 चोटि प्वाल परेपछि त गयो,
अनि जाबो एउटा लाइसेन्स त 3 चोटि प्वाल पारेपछि खत्तम हुन्छ भने देश चलाउने कुरा पो त
5 चोटि प्वाल परेको देउबा छैटौँ पटक कसरी प्रधानमन्त्री डाक्टर साहब?
ओ। किनभने डडेलधुराको जनताले छैटौँचोटि मतदान गरेर पठाइदिए, माथि गणित मिलाए, सिध्याए कुरा। अब छोरालाई बनाएपछि मात्रै उनी छुट्टी लिन्छन्, यही हो नि कुरा त।
नत्र श्रीमती
श्रीमती त छँदैछन् नि अहिले।
प्रधानमन्त्री।
प्रधानमन्त्री त एउटा गणितीय कुरा हो, आलो पालो छ। भोलि चाहिँ जस्तो गिरिजाले के गरेको थियो त भन्दा बिना विभागीय छोरीलाई राखे, आफू प्रधानमन्त्री हुँदासम्म प्रधानमन्त्री भए, त्यसपछि माकुनेलाई अगाडि बढाइदिए, अथवा आफै प्रधानमन्त्री हुँदा पनि छोरीलाई बिना बिहा लाएर आफू बिरामी भएर बालुवाटारमा सुते, सिंहदरबार चलाउने जिम्मेवारी चाहिँ छोरीलाई दिए। अब प्रधानमन्त्री त थिएनन्, तर प्रधानमन्त्री बालुवाटारमा सुत्यो, उनी बाबुको नाममा चाहिँ सिंहदरबारबाट राजकाज गर्थिन्। अहिले कुरा पनि त्यही हो। कहिले बुझ्छौ गोर्खाले, मैले यो बुझिनँ, यही हो नि त कुरा त।
भनेपछि यहाँ झगडा गरेर केही पनि समाधान देखिएन। यदि शासन, सत्ता, व्यवस्था, सुशासनको संस्कृतिको अपेक्षा गर्ने हो भने 5 वर्षमा एकपटक पाउने अवसरलाई सही सदुपयोग गर भन्ने हो त डाक्टर साहब।
अनि त्यो होइन, अब त्यो भन्ने समय रहेन, हामीले बाटो बिराइसकेका छौँ, यसलाई करेक्सन गर्ने कि नगर्ने भन्ने हो। यो त ओह्रालो लागिसक्यो गाडी त, अब त्यसलाई डाइभर्ट गरेर प्लेन पनि कस्तो हुन्छ, अब दुर्घटनाग्रस्त जस्तो स्थिति देखियो भनेदेखि एउटै उपाय हुन्छ, फोर्स ल्यान्डिङ गर्ने। फोर्स ल्यान्डिङ गर्दाखेरि पनि यस्तो गहिरो पारेर ल्यान्डिङ गरियो भनेदेखि पाइलट मात्रै जाँदो रहेछ, प्यासेन्जरहरू अलिकति बच्ने सम्भावना हुँदो रहेछ। यस्तो गरेर गरिदियो भने सबै शतचूर्ण हुँदो रहेछ। जस्तो मलेसियामा एउटा मलेसियन एयरको एउटा जहाज हराएको थियो, त्यो जहाज अहिलेसम्म पनि फेला परेको छैन। त्यो किन फेला परेन भनेदेखि त्यो दुईवटा पाइलटको द्वन्द्वले गर्दा, त्यो दुईवटा पाइलट भित्रभित्रै लडाइँ गरे एउटा अमुक कारणले, भित्रभित्रै द्वन्द्व गरिसकेपछि जुन मूल पाइलट थियो त्यो मूल पाइलट टोयलेट गएको बेला जुन एसिस्टेन्ट पाइलट थियो त्यसले यसरी धसाइदियो, यति तल धसाइदियो कि त्यो अहिलेसम्म पनि पत्ता लागेन,
अहिलेसम्म भेटिएको छैन।
सकियो, त्यसको कथा त्यहीँ अन्त्य भयो। तर हाम्रो सुर्खेतमा एउटा पाइलट सुर्खेतपट्टि कता उड्दै थियो, कालीकोटतिर कता उड्दै थियो एउटा जहाज, इन्जिन फेल भयो, प्यासेन्जरहरू आत्तिन लागे। पाइलटले के भन्यो भने तपाईँहरू कोही पनि आत्तिनु पर्दैन, म मरेर भए पनि म तपाईँहरूलाई बचाउँछु भन्थ्यो पाइलटले। त्यो ग्रेट पाइलट रहेछ क्या बिचरा। त्यो अनुसार उसले चाहिँ यसरी फोर्स ल्यान्डिङ गरिदियो, तल यस्तो चुचो बनाएर। यस्तो गरिदिएको भए ऊ बाँच्न सक्थ्यो, प्यासेन्जर समाप्त हुन्थे। यस्तो गरिदिएको हुनाले ऊ मात्रै मऱ्यो, अधिकांश प्यासेन्जरहरू त्यहाँ सेभ भए। सुर्खेतमा अहिले पनि त्यो पाइलटको चाहिँ शालिग बनाएको छ भन्नु मैले सुनेको छु। अब नेपालको राजनीति त्यस्तै छ।
चरित्र न हो।
अब नेपालको राजनीति अहिले त्यस्तै छ। यसलाई हामीले चाहिँ यो राजनीतिलाई देश र जनताको पक्षमा ल्याउन चाहेको हो भनेदेखि फोर्स ल्यान्डिङ गर्नुपर्छ। धसाउने होइन कि चुच्याउने।
डाक्टर साहब, त्यसो भए फोर्स ल्यान्डिङ गरौँ न त हामीले।
त्यो
विश्व द्वन्द्वमा मडारिएको छ, छिमेकीहरू झगडा गरिरहेछन्, त्यो झगडाका छिटाहरू यहाँ पनि आउने होलान्। पहिलो दृष्टि नै नेपालमाथि छ सबैको। अब भारत पाकिस्तान द्वन्द्वले नेपाललाई कहाँ पुर्याउँछ भन्नेमा छौँ। अब डाक्टर साहबले भनेअनुसार हामी नेपाली चाहिँ आफ्नै कोर्स करेक्सनमा छौँ। विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामीले बाहिरका अरू देशहरूको बारेमा चिन्ता गर्नुपर्ने परिस्थितिको सिर्जना भइसक्यो, तर हामी आफ्नै चिन्ता गरेर सकेका छैनौँ। परिस्थिति त यो छ।
अब त्यो त अब आफ्नो कर्मको फल खाने हो। अब भारत पाकिस्तानको पनि अब सिद्धिसक्यो, अब अहिलेलाई युद्ध विराम भइसक्यो उनीहरूको। अब
होइन, फेरि हान्ने भन्दैछन्, भारतीयहरू पनि त्यही भन्दैछन्, पाकिस्तानीहरू पनि भन्दैछन्।
त्यसो भन्दा हामी गोलीको चारो हौँ, फ्रन्ट लाइनमा गएर लड्ने हो, मर्ने हो। माथिबाट ड्रोन हमला हुँदासम्म ठिकै छ, तल स्थल लडाइँमा जानु पर्यो भने त अघिल्लो पङ्क्तिमा त गोर्खा जाने हो, मर्छ।
गोर्खा फर्स्ट।
हाम्रो त नियति त्यही हो। त्यसो भने हामीले आफ्नै देशलाई बनाउनु पर्यो। अब उहाँ चाहिँ खाडीमा गयो, किडनी बिग्रियो भन्यो, हात काट्यो भन्यो, गोर्खा पल्टनमा गयो, शहीद भयो भन्यो, अनि यहाँ छाती पिट्यो, त्यसरी हुन्छ र? त्यसो भने त यहीँ रोजगारी सिर्जना गर्नु पऱ्यो नि त। कल कारखाना सबै बन्द गर्ने होइन, अनि भाइ छोराले चाहिँ खाडीमा गएर किडनी बिग्रियो भनेर यहाँ छाती पिटेर हुन्छ र? छँदाछँदैका कल कारखाना चाहिँ बन्द गर्ने।
अब बेरोजगार भइसकेपछि जानेका त खानु त परिहाल्यो। अब अहिले कुटो कोदालो गर्ने सिस्टम पनि रहेन गाउँघर। योचोटि म धादिङको भ्रमण गएको थिएँ, आधी धादिङ उजाड भइसक्यो। बाँकी रहेको धादिङमा जुन उर्वरशील जमिन थियो घर बनाएर बसेका छन् मानिसहरू। अब त्यो घरमा चाहिने जुन खाद्य वस्तु त्यो आपूर्ति कहाँबाट गर्ने त भने पारिबाट ल्याउनु पर्यो। सबै कुरा अर्काको देशबाट ल्याउने, लुगा अर्काको देशबाट ल्याउने, खाद्यान्न अर्काको देशबाट ल्याउने, पेट्रोलियम अर्काको देशबाट ल्याउने हुन्छ। त्यसरी आफू केही पनि उत्पादन नगर्ने, गाईबस्तु नपाल्ने, युरिया मल ल्याउने, अनि माटो पनि अब मेरो विचारमा ड्यामेज भएर जान्छ होला, कम्पोस्ट केही पनि नरहने भयो।
अर्ग्यानिक भन्ने त रहँदै रहने भयो,
अब जस्तो तराईतिरको कुरा गर्ने भने अब तराई भनेको चाहिँ प्लटिङ गरेर हामीले सब घडेछ, माथिको जम्मै तल आयो, तल जम्मै प्लटिङमा गयो, सिमेन्टभन्दा परतिर केही पनि छैन।
घडेरी बनिसक्यो।
अनि मेरो यो भएन त्यो भएन भनेर रोएर हुन्छ? त्यसो भने त माटोलाई उर्वर बनाउनु पऱ्यो, पसिना बगाउनु पऱ्यो, रुख बिरुवा लगाउनु पऱ्यो, आफै आफ्नै देशमा चाहिँ केही हुन्छ भन्ने प्रतिबद्धताबाट अगाडि बढ्नु पऱ्यो। अब त्यो नगर्ने अनि छाती पिट्ने, रुने, कराउने, अनि विदेशको बाटो लाग्ने, अनि केही पनि भएन भन्ने, अनि खालि यिनीहरूले मात्रै।
तर प्रभाव त पर्छ नि त डाक्टर साहब, छिमेकी झगडा गरेपछि त।
हजुर, छिमेकी भनेको अर्को कुरा भयो। सबभन्दा पहिला त आफ्नो घर बनाउनु पर्यो होला नि त। त्यसो भने त हाम्रो पनि त छिमेकी छ, परतिर छिमेकी छ, खोइ केही भएको छैन त। हामी मात्रै उसका छिमेकी होइन, ऊ पनि त हाम्रो छिमेकी हो नि त। हामी मात्रै उनीहरूको छिमेकी त कुरा होइन नि त। अब उनीहरूले तरक्की गरे, उनीहरू चाहिँ एटोमिक वार गर्न सक्ने क्षमतामा पुगे, हामी चाहिँ त्यहीँ गएर चाहिँ छिटोपुटो हाँडाभाँडा गरेर चाहिँ पेट पाल्नेमा गयौँ। भनेपछि त हाम्रो त खोइ त एक्जिस्टेन्स खोइ हाम्रो। हिजो यही देश होइन, उनीहरूलाई थर्काएर राखेको थियो, यही हो नि त कुरा। चाइनासँग हामीले 3 पल्ट युद्ध लड्यौँ, ब्रिटिस भारतसँग हामीले युद्ध लड्यौँ, हैसियतमा थियौँ,
भारतलाई जितेको ब्रिटिससँग लड्यौँ भनौँ न, अझै
त्यो गऱ्यौँ नि त हामीले, त्यो गर्न सक्ने। अनि आज हामी उसैको अब नराम्रो मुखबाट शब्द के निकालौँ, उसैको सेवामा तत्पर हुने भनेपछि यो दोष उसको कि हाम्रो त? यहाँबाट चिजको खोजी गर्नु पऱ्यो नि त। हिजो लड्न सक्ने आज चाहिँ किन लड्न नसक्ने त? चाइनालाई पनि छक्का छुरा गरेर रसुवा गढीबाट लकेटेको होइन त? सानो मुलुक हो त चाइना पनि, उसँग पनि त हामीले हात पसारेको त होइन, अङ्ग्रेजसँग त लडेकै थियौँ, हात पसारेको होइन। अब युद्धमा कहिले हार कहिले जित त भइहाल्छ। त्यति बेर भने जति हामीले हासिल गर्न सकेन होला, तर हिम्मत त देखायौँ नि त। यहाँ त अब रोएर चाहिँ आफ्नो उल्लु साध्नेतिर चाहिँ गइराखेका छौँ अहिले हामी।
डट्यौँ पनि। भनेपछि डाक्टर साहब निष्कर्षमा यो भन्न सकिन्छ, समस्या हामीभित्रै छ, समाधान हामीले नै खोज्ने हो।
त्यो त त्यही हो, मेरो समस्या अर्काले त समाधान गरिदिँदैन,
अर्काले समस्या देखाइदेला, समाधान गरिदेला भनेर आश गरेर न आफू बनिन्छ न देश।
अर्काले देखाउँदैन। समस्या पनि ऊ ठिक छ यही भन्छ र खाडो लगाएर हालिदिन्छ, यही ठिक छ भनिदिन्छ उसले। जस्तो नेपालमा यतिका भइरहेछन्, यतिका घुसपेस भइरहेछ, इत्यादि भइरहेछ, उनीहरूलाई थाहा छैन। उनीहरू चाहिँ टु टर्मको सिस्टममा जाने, उनीहरू बाइबल लिएर शपथ ग्रहण गर्ने, अनि तिमीले चाहिँ धर्मकर्म केही होइन भनेको यस्तो पनि हुन्छ? उनीहरू बाइबल लिएर शपथ गर्ने, अनि तैँले यहाँ चाहिँ गीतै समात्नु हुँदैन भन्ने सोचाइ कहाँबाट आयो? हट गीता चाहिन्छ भन्छ उसले त। भनेपछि ऊ कम्प्लिट धर्ममा छ, हामीलाई धर्म केही होइन भन्न सिकाउँछ। भनेपछि उसले त हामीलाई त उल्लु बनाउनु मात्रै खोजेको थाहा। त्यस कारण यो थाहा पाउनु पर्यो, यो कस्तो हो के हो, कस्तो मान्छे। जस्तो यही भन्नु युएसएडकै कुरा भनौँ न होइन, कमसेकम 10,000 मान्छे चाहिँ सहरमै युएसएडको भत्ता खाएर तलब सुविधा खाएर बसेका भन्ने छ। अझ गाउँ गाउँमा जाँदाखेरि त्यो लाखौँमा पुग्छ भन्ने छ। अब यहाँ किताबसम्म मान्छे त्यहाँको पैसाको भरमा चाहिँ लेख्दा रहेछन्, हामीलाई यो थाहै थिएन। अब अहिले आएर डोनाल्ड ट्रम्पले नै भन्थ्यो तिमीहरू फ्रड हो, भन्थ्यो कि भन्दैन?
सार्वजनिक रूपमा भनिदियो नि।
उसले नै भन्थ्यो। भनेपछि अहिलेसम्म फ्रड गर्न सिकाएको रहेछ नि त उसले।
वाइट बडीमा फ्रड भन्यो, एमसिसीमा फ्रड भन्यो, युएसएडमा फ्रड भन्यो, के केमा भनेन डाक्टर साहब।
अनि त भनेपछि उसले भन्थ्यो नि त, हामी त त्यो गरिरहेका रहेछौँ। उसले अहिलेसम्म त्यो गर्न सिकायो गरायो, अहिले आएर के भन्यो भने this is all fraud भनिदियो। अब यहाँका कमैया चाहिँ केमा विवेचना व्याख्या गरिरहेछन् भने कहाँ फ्रड भनेको त्यो हामीलाई भनेकै होइन। त्यसो भने उसले उसलाई नै फ्रड भन्यो होला त, कोही त फ्रड छ यहाँ।
त्यो फ्रड को? यिनीहरूको विचारमा चाहिँ हामी होइन अरे फ्रड, हामी त भयङ्कर अरे। अनि के त्यसो भने ट्रम्पले आफूले आफैलाई फ्रड भने त
कि ट्रम्पले फ्रड भनेकाहरूलाई तिमीहरू कारवाही गरेर देखाउन सक्छौ भन्ने प्रश्न पनि हो।
होइन। अब यो त उनीहरूको आफ्नो पोलिसी, त्यति बेरको पोलिसी जस्तो एमसिसीकै भनौँ न। अब एमसिसी यहाँ चाहिँ ल्याउने कि नल्याउने भन्ने विषयमा 5 वर्ष लडे यिनीहरू। अब उसले चाहिँ आइतबार रद्द भयो भन्छ, सोमबार त्यसो भने भन्छ। अब उसले त जे गरे नि त हुँदो रहेछ। भनेपछि हामीले त्यति बेला चाहिँ नलिने खालको एउटा ट्रेन्ड आयो नि त यहाँ। खबरदार ल्याउन भने भन्यो उसले। यिनीहरू तोम शरणम भए व्याख्यात्मक टिप्पणी गराए, एउटा फटालाई ल्याएर मन्त्री पनि बनाइदिए 6 महिनाको लागि। अब एउटा फटाले एउटा व्याख्या गर्यो भनेर 6 महिनाको मन्त्री दिने भनेपछि यो पनि कुनै राजनीति हो? त्यो पनि गरे यिनीहरूले। उहाँ अक्सफोर्डबाट अर्को एउटा लाउरेलाई पनि लिएर आए, व्याख्यात्मक टिप्पणी हुन्छ भने। जब उसको हात माथि पर्यो, तिमीहरू कहाँ एमसिसी छैन भन्थ्यो, यिनीहरू चुप लागे। भनेपछि एमसिसी छैन भन्दा छैन हुँदो रहेछ भने लिन्न भन्दा किन लिन्न नहुने त? छैन भन्दा छैन चाहिँ हुने, अनि लिन्न चाहिँ भन्न नपाइने। तर उसले के व्याख्या गरेर होइन पाउँदैन। यस्तो किन त भन्दा हाम्रो हैसियत छैन, उसको हैसियत छ, उसको हात माथि छ, हाम्रो हात तल छ। यो सन्तले अरू जम्मैले माग्न जाँदा यसो गर्छन् अरे। यो सन्त भएर बसेको मान्छे जो हुन्छ नि त, सात्विक व्यक्ति, उसले चाहिँ यसो गर्दैन अरे क्या। उसलाई चाहिँ पुरस्कार दिनु पर्यो भने दिने मान्छे दाता नै तलै आउनुपर्छ अरे, हजुर यो लिबक्सियोस् भन्नुपर्छ अरे। उसले पनि तलबाट लिँदैन अरे, माथिबाट यसो भन्छ अरे उसले।
उसले माथि गएर समाउनु
भने फरक हुँदो रहेछ नि त, लिने र दिनेको पनि फरक हुँदो रहेछ नि त। हामी अहिले चाहिँ यस्तोवाला पऱ्यौँ क्या, ऊ यस्तोवाला पऱ्यो। अब प्रश्न आयो के त यस्तोवाला नै ठुलो मान्छे हो त, यस्तो नै आदर्श हो त? यो प्रश्न आयो। अनन्त विवादहरू चाहिँ चलिरहन्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै।
ल धन्यवाद।